उतो परको झ्यालको ढोका खन्तीले भत्काएको छ हेर त भने अरे। अनि त्यो गएर हेर्दाखेरि भत्काएको रहेछ अरे।
यो के लाग्छ तपाईँलाई? अब यो प्रकारको जघन्य अपराध गर्नु त अब तपाईँको 81 बाहिरको मान्छे मात्रै आउनु त यहाँ सम्भावना छैन।
खै यो यस विषयमा चाहिँ अब अनुसन्धानले भन्ला के भन्ला, उसले के बुझेको छ। हाम्रा हिसाबले पनि हामी नर्मली मान्छे सोद्धाखेरि पनि कि त नजिकैको मान्छे हुनु पर्यो।
पैसा दिए दिए जति सम्पत्ति हात पारो। अनि अब त मान्छे चिनेकै होस् नि भनिन् अरे आमाले।
ए त्यसै भन्नुभयो अरे?
त्यसो भनेपछि अनि त्यति भएपछि अनि खुल्दुली भयो।
दर्शकवृन्द, यो चाहिँ बिर्तामोड वडा नम्बर 4 मा अहिले एउटा विभत्स डरलाग्दो घटना घटेको छ। यो घरभित्र तपाईँले दृश्यमा देखिरहनु भएको यो पर रहेको रातो निलो छाना भएको घरमा एकजना महिलाको विभत्स हत्या गरिएको भन्ने कुरा सुन्नमा आएको छ र उक्त महिला करिब 65-70 वर्षीय भन्ने कुरा अनौपचारिक जानकारी आएको छ। घटनाको बारेमा अहिले विस्तृत विवरण हामीलाई थाहा भइसकेको छैन र पनि हामी अहिले रिपोर्टिङको लागि यो ठाउँमा आएका छौँ र तपाईँले यहाँ देखिरहनु भएको छ एकदमै ठुलो भिड जम्मा भएको छ। नेपाल प्रहरीको बाक्लो सङ्ख्यामा उपस्थिति छ। नेपाल प्रहरीको कुकुरले पनि अनुसन्धान गरिएको छ र अहिले कुकुरलाई अनुसन्धान गरेर कुकुर ल्याउने काम भएको छ। अहिले कुकुर घरभित्र गइरहेको छ। दर्शकवृन्द, यो बिर्तामोड नगरपालिका वडा नम्बर 4 हो। तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ। यो पर घरको गेटमा तपाईँले देख्न सक्नुहुनेछ कुकुर अहिले ल्याइएको छ र कुकुरले अनुसन्धान गरिएको छ। अहिलेसम्म कसैलाई पक्राउ भन्ने गरिएको छैन। घटनाको बारेमा विस्तृत जानकारी पनि अहिले बाहिर आएको छैन।
अहिले
दर्शकवृन्द, नेपाल प्रहरीले कुकुरले अनुसन्धान गरिसकेर अहिले कुकुर लैजाने काम भइरहेको छ र कुकुरले के कति अनुसन्धान गर्यो भन्ने कुरा सम्भवतः नेपाल प्रहरीले गोप्य नै राख्छ, अहिले जानकारी दिँदैन। नेपाल प्रहरीले यो विषयमा एकदम नजिकबाट अनुसन्धान गरिएको छ। दर्शकवृन्द, यो तपाईँलाई दृश्यमा मैले देखाउन चाहेँ, धेरै धेरै सङ्ख्यामा यहाँ स्थानीयहरूको भिड लागेको छ। नेपाल प्रहरीहरूको बाक्लो उपस्थिति रहेको छ र घटनाको बारेमा सूक्ष्म अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, यो बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा पर्दछ यो ठाउँ। तपाईँलाई मैले दृश्यमा देखाएँ, यो एकदम शान्त ठाउँ भन्ने कुरा सुन्नमा आएको छ। तर आज यहाँ मातातीर्थ औँसीको दिन अकस्मात अशान्ति भएको छ। एकजना करिब 65 वर्षीय वृद्ध आमाको विभत्स तरिकाले हत्या गरिएको भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, लुटपाट गरिसके पछाडि हत्या गरिएको भन्ने यहाँ स्थानीयको अनुमान छ, स्थानीयले अनुमान गर्नुभएको छ। तर घटनाको वास्तविकता के हो, घटनाको सत्य तथ्य के हो भन्ने कुरा पक्कै पनि नेपाल प्रहरीले अनुसन्धान पश्चात सार्वजनिक गर्ने नै छ। तर पनि यो तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो बाक्लो उपस्थिति आज मातातीर्थ औँसीको दिन एकजना वृद्ध आमाको विभत्स हत्या भएको दिन, आज यो कालो दिन बिर्तामोडको लागि। दर्शकवृन्द,
दर्शकवृन्द नमस्कार। हामी यतिखेर लाइभ तपाईँहरूमा झापाको बिर्तामोड 4 शिवनगरबाट जोडिरहेका छौँ र दर्शकवृन्द आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन र यसै दिन आज एउटा दर्दनाक घटना घटेको छ यो झापा जिल्लाको बिर्तामोड 4मा। दर्शक मात्र यहाँनिर एकजना आमालाई गए राति करिब करिब 3 बजेतिर, अन्दाजी 3 बजेतिर चाहिँ यहाँ एकजना आमालाई विभत्स हत्या गरिएको घटना सार्वजनिक भएसँगै हामी यतिखेर स्थलगत रिपोर्टिङको लागि यस ठाउँमा आइपुगेका छौँ र दर्शकवृन्द हामीले देखिरहेका छौँ यहाँनिर यतिखेर भिड लागिरहेको छ। हेर्नेको कौतूहलता हुनेहरूको धेरैजना व्यक्तिहरू चाहिँ के भएको रहेछ भनेर उत्सुकताका साथ हेर्न आइपुग्नु भएको छ। यहाँनिर एउटा घटना घटेको छ, एकजना आमाको हत्या भएको छ। आखिर के कारण हत्या भएको भन्ने कुरा खुल्न आएको छैन र हामीसँग एकजना बुवा हुनुहुन्छ। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, नाम देवप्रसाद, घर त यही अगाडि पऱ्यो।
हजुरको घर कहाँ हो? यही यो चाहिँ ए यो घटना थाहा पाउनु भएको थियो?
घटना थाहा पाएको नि,
ए कहिले थाहा पाउनु भयो?
यो अघि बिहान मात्रै थाहा पाएको नि।
बिहान मात्र? जस्तो उहाँको उमेर त लगभग लगभग तपाईँकै जस्तो रहेछ नि होइन?
उमेर झन्डै झन्डै त्यस्तै।
छिमेकी नै हुनुहुँदो रहेछ।
छिमेकी।
जस्तो यो के भएको भन्ने कुरा अलिकति बुवाले खोल्नु मिल्छ? के भएको?
अनि यो के भएको, अब चोर आयो भनेर बेलुका चाहिँ नि 12-1 बजीतिर चोर आयो भने खुल्दुली भएछ। अनि खुल्दुली हुँदाखेरि यहाँको एक दुईजना मान्छे आएर पनि त्यहाँ जाँचबुझ गर्दाखेरि उतो परको झ्यालको ढोका खन्तीले भत्काएको छ हेर त भने अरे। अनि त्यो गएर हेर्दाखेरि भत्काएको रहेछ अरे। अनि त्यही भएर अनि यो मान्छे कहाँ छ त भनेर वरिपरि खोजखाज गर्दा त्यहाँ मान्छे नभेटेर अनि आफ्नो आफ्नो टुङ्गा गएछन्। अनि अहिले फेरि के छ आमा खबर खबर भन्दाखेरि गइसके मान्छे गइसके, अब यहाँ केही पनि छैन, अब आरामले सुत्दा हुन्छ भने अरे। त्यति भनिसकेपछि पो अनि घटना भएछ।
ए राति त्यस्तो घटना, जस्तो खन्तीले हानेको ठाउँ चाहिँ आमाले कसरी थाहा पाउनु भएछ?
होइन, पहिले खन्तीले हानेको आवाज सुनिने अरे,
ए ठिङ ठिङ गरेर आवाज आयो।
आवाज आएछ।
त्यस पछाडि आमाले चाहिँ कसलाई भन्नुभएको खन्तीले उयो गरौँ भनेर चाहिँ?
यहाँ श्री उप्रेती, यहाँ श्री सिटौलालाई अनि फोन गरेर के गरेर भनिन् होला।
छिमेकीलाई? अँ।
अनि त्यहाँबाट अनि आएर हेर्नुभयो अरे।
अनि उहाँहरू आएर हेर्नुभयो, साँच्चीकै रहेछ त खन्तीले हानेको रहेछ।
अँ हानेको रहेछ अरे।
राति नै अनि प्रहरीलाई किन खबर गर्नु भएन
त्यो खोइ किन गरेन यिनीहरूले?
कि त्यो माइनर त्यो खन्तीले हान भागो भनेर माइनर सोच्नु भयो कि
सामान्य सम्झिनु भयो कि?
अँ सामान्य सम्झे।
सामान्य सम्झिनु भयो कि त्यही भएर होला है। जस्तो राति चाहिँ बुवाहरूले थाहा पाउनु भयो कि भएन यो घटना भयो?
अनि आमा जाउँ उता बा यहाँ भरे आएर मार्छन् के गर्छन् भन्दाखेरि होइन म जान्न, अब यो छामछुम गएँ गइसकेँ, अब आउँदैन होला भनिन् अरे।
ए कति बजे? 12 बजे भन्नुभयो नि, 12-1 बजेतिर।
12-1 बजीतिर।
त्यस पछाडि त उहाँको छोरासँग पनि कुरा गर्नुभयो अरे भन्ने खालको कुरा आयो। त्यस पछाडिको घटना रहेछ नि बा।
होला होला, यो हाम्रो केटाले मात्रै जानेको छ अहिले कता
अब हेर्नु त बुवा, अब वृद्ध वृद्धालाई कति अप्ठ्यारो भयो नि, डरमर्दो अवस्था भयो।
अप्ठ्यारो भयो नि, डरमर्ने अवस्था भयो।
ल बुवाहरू पनि सुरक्षित बस्नु होला है।
बस्नु पऱ्यो नि अब के गर्नु
हस् बुवा, समाजमा यस्तो भएको छ गाउँमा होइन, एकदम सुरक्षित रहनु होला है
गाउँमा।
अब आशंका चाहिँ के लागिरहेछ हजुरलाई, यो हत्याको योजनाले लुटपाट गरेको हो कि लुटपाट गर्ने उद्देश्यले चाहिँ हत्या गरेको के जस्तो लाग्छ बा?
त बुवाहरू पनि।
होइन यसले हाम्रो अनुसन्धानमा पैसा दिए दिए जति सम्पत्ति हात पारो, अनि अब त मान्छे चिनेकै होस् नि भनिन् अरे आमाले।
ए त्यसै भन्नुभयो अरे?
अँ त्यसो भनेपछि अनि त्यति भएपछि अनि खुल्दुली भयो। खुल्दुली भएपछि
ए त मान्छे चिनेकै होस् नि भनेर चाहिँ आमाले भन्नुभएछ?
आमाले भनेको अरे।
त्यो चाहिँ कसले सुन्यो बुवा?
खोइ अब ती उनीहरूले कसले सुन्नु होला नि।
ए त्यस्तो पनि सुन्नुभयो, त चिनेकै त होस् नि भन्नुभयो अरे आमाले। त्यस पछाडि अनि उनीहरूले हत्या गरे भन्ने बुवालाई लाग्छ है?
चिनेको होस् नि भनेपछि अब यसले चिन्यो, अब चिनेछन्, अब हामीलाई यसले आक्रमण गर्छ होला भनेर उसले मारेर छोड्यो नि,
जे बाहिर खोलिदिन्छ भनेर
ए
बाहिर खोलिन्छ भनेर।
मारिदियो होला होइन? भनेपछि चिनेकै चोरले हत्या गर भन्दा पनि फरक नपर्ला।
दर्शकवृन्द, बुवाले भनिरहनु भएको छ चोरलाई आमाले चिनेकै त हो नि भनेर भन्नुभयो भन्ने कुरा भन्नुभएको छ। अब यो कुरो कति पुष्टि हुन्छ, कति सत्य हो, कति असत्य हो, अथवा बुवाले पनि गाई गुई सुन्नु भएको हो कि त्यो कुरा हामीलाई पनि थाहा भएन। बुवाले जे जस्तो सुन्नुभएको छ, बुवा यहाँ स्थानीयवासी हुनुहुन्छ, छिमेकी हुनुहुन्छ र बुवाले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यो प्रकारको जघन्य घटना अहिले घटेको छ।
छेउतिर नजाउँ, हुत्तिन्छ।
हस् बुवा, धन्यवाद है।
धन्यवाद।
दाइ नमस्कार।
नमस्कार, मेरो नाम यज्ञप्रसाद गुरागाई।
दाइ हजुरको नाम? यज्ञप्रसाद गुरागाई। तपाईँको यो घटनास्थलभन्दा कति नजिक टाढा कति?
यो भनेको मेरो घरको बाटोबाट लगभग 4वटा बाटा मन्दिर हो, अलिक कुनापट्टि पर्दो रहेछ यो।
हजुर हजुर। ए यो घटना कति बेला थाहा पाउनुभयो हजुरले?
मैले बिहान यसो उठेर घरमा उठेर, म पनि अलि घरमा त अलि ढिलो उठेको थिएँ, ढिलो उठेर घरमा बिहान उठेर यसो बाटाको झारो खोल्दै थिएँ।
हजुर हजुर।
अनि तलतिर छिमेकी दाजुले हौ भाइ यसो त भएछ हौ भने, के अरे दाजु भनेर जसोको झस्केँ। ए तलतिर बिस्टेनी हामीलाई राति चोरहरूले मारेको छैन अरू भन्ने कुरो सुन्नमा आयो।
हजुर। ए ए हजुर।
लगभग त 8:30 9 बजेको थियो मलाई चाहिँ, 9 बजे मलाई त्यो थाहा पाएको थिएँ।
करिब 9 बजे थियो। हजुर।
ए त्यसो भए अब त्यही त्यो फटाफटी चाहिँ कामसाम गरेँ अनि खानासाना बनाएर आज माता तीर्थ आउँछ आमासँग फोनमा बोल्छु भनेर एकछिन आमासँग फोनमा बोल्यो अरे 10 बजीतिर।
हजुर।
होइन अब झर्नु पऱ्यो भन्दा पुलिस आउँदै होलान्, कार उनीहरूको कारबाही चल्दै होलान्, हामी त भित्र भन्न पाइँदैन, केही गर्न पाइँदैन, जस तै पनि गएर पुग्नु पऱ्यो भन्ने मनसा बनाएर आइरहेको थिएँ म पनि।
हजुर
यहाँ आउँदाखेरि त के को पुलिसले बाटो उता पनि छेकिरहेको छ यता पनि छेकिरहेको छ, कहीँ जाने ठाउँ थिएन, त्यही पनि आएर यसो भित्र सोध्दै थिएँ के रहेछ कसो रहेछ भनेर।
हजुर। हजुर। यो अब तपाईँको छिमेकमा यस्तो प्रकारको घटना भयो है, यो के लाग्छ तपाईँलाई? अब यो प्रकारको जघन्य अपराध गर्नु त अब तपाईँको 81 बाहिरको मान्छे मात्रै आउनु त यहाँ सम्भावना छैन।
खै यो यस विषयमा चाहिँ अब अनुसन्धानले भन्ला के भन्ला, उसले के बुझेको छ। हाम्रा हिसाबले पनि हामी नर्मली मान्छे सोद्धाखेरि पनि कि त नजिकैको मान्छे हुनु पऱ्यो, सबै कुरो आनी बानी बुझेकै मान्छे हुनु पऱ्यो।
हजुर। होइन, टाढाको मान्छेलाई त कसरी थाहा हुन्छ र होइन?
सुन्नुहोस् न एउटा कुरो, कि त नजिकैको मान्छे बुझेको हुनु पऱ्यो, कि त त्यो बुझाउने मान्छे परको मान्छेलाई बुझाउनु पऱ्यो, अनि मात्रै यस्तो घटना घट्दैन।
हजुर
अब यति सजिलै गाउँघरमा यस्तो घटना घट्ने निकै गाह्रै पर्छ मान्छेलाई।
किनभने करिब अब 11-12 बजेतिर पनि अब चोर आयो चोर आयो भन्ने एक प्रकारको हल्ला भएको होइन। अब 2 बजे करिबसम्म पनि अब आमा चाहिँ सकुशलै रहनु भएको भन्ने कुरा पनि अब अघि सुनिसकियो होइन।
जानकारी पाइयो, जानकारी पाइयो।
अनि अब एक्कासी फेरि बिहान 5, 5:30तिरको जस्तो घटना अब यो त्यति बेला चाहिँ अरूले देख्नुभयो यो प्रकारको घटना भनेपछि तपाईँको एक्कासी टाढाको मान्छे आएर त्यो प्रकारको घटना गर्नु त गाह्रो छ नि।
होइन, अब एउटा तपाईँले भनेअनुसार कुरो यहाँ अहिले दुई चारजना गाउँ साथीभाइको कुरो सुन्दाखेरि आमा बाबा 2 वर्ष छोरासँग बोले कि त्यसपछि 5:30 बजीतिर तपाईँको चोर आयो, 3 बजीतिर चोर आयो चोर आयो भन्ने शब्द सुन्न पाइयो। त्यसपछि गएर फेरि अब बिहान आमा मरेको खबर आउँदाखेरि त यहाँभित्र निकै गहिरो कुरो जस्तो बुझिन्छ, बुझ्नु पऱ्यो, सबैले जसले बुझ्नु परिगयो नि।
हजुर, गम्भीर गम्भीर षड्यन्त्र बुझ्यो नि।
अब चोर आउँदा त आमा जाग्नु भएको थियो होला, चोर आएपछि जाग्नु भयो होला, बा त्यही चोरले त्यसो बेला गर्थ्यो भने त आमा फेरि बोल्नुहुन्न थियो होला।
हजुर हजुर
2 बजे पछाडि चाहिँ अब आमालाई पनि के अब चोरै आएर फेरि बन्दोबस्त गरेर देखेर चाहिँ अब भन्छ उसले उसले भनेर मारेर गयो भने त कसै केही लागेन। त्यो चोर गएर अर्को मान्छे चाहिँ आयो होला भन्नु अलिकति गाह्रै पो हुन्छ होला भाइ।
हजुर। जस्तो अब हामीले यो टोललाई अथवा यो छिमेकलाई आक्षेप लगाउने हाम्रो कुनै अधिकार छैन, हामीले आक्षेप लगाएको पनि होइन।
छैन छैन, बिल्कुलै छैन हाम्रो।
तर कुरा के हो भने जस्तो अब तपाईँको यो घरमा आमा मात्रै बस्नुहुन्छ भन्ने अथवा आमा र नाति बस्नुहुने, केही दिन अगाडि नाति आफ्नो घर जानुपर्ने होइन, त्यस पछाडि अब यो घटना हुन्छ भनेपछि त पक्कै पनि सूचना त कसैले दिएकै हुनुपर्छ नि त।
खै अब यो कुरो हामीलाई त अनुसन्धानले पत्ता लगाइहाल्छ नि कुरा त। अब झट्ट हेर्दाखेरि चोरैले परको चोर आयो कि नजिकको चोर आयो, दुईवटा चोर त पक्का पनि आए, दुईवटामा चाहिँ एउटा चोर त आयो कि नजिकको आयो कि परकै आयो।
अनुसन्धान आए। हजुर हजुर हजुर
अब परकै आउँदाखेरि परकाले कसरी थाहा पाएर आयो, अब नजिककोले आउँदा सबै जानकारी भएको हुनु पऱ्यो चोर होइन।
हजुर
अब त्यो चोर कसरी आयो कसरी, अब पुलिसको अनुसन्धानले प्रहरीको अनुसन्धानले आफ्ना कुकुरहरू लिएर देखाएको घुमाएका छन्, त्यसले पनि केही न केही त पत्ता लगायो होला भोलि, त्यो पत्ता लगाएर बुझिहाल्यो नि कस्तो आएछ त भन्ने कुरो नि हामी पनि बुझ्छौँ होला।
हजुर हजुर
अलिकति अब हामीले यस ठाउँमा बस्दा धेरै नै सचेत हुनुपर्ने स्थिति आइसकेको छ। अब योभन्दा अगाडि त हामी यति फ्रिडमले बसेका थियौँ यो ठाउँमा, बाटामा हाम्रो चाहिँ बाटो लगभग लगभग त्यसरी जाँड खाएर पनि हिँड्ने हल्लिने मान्छे छैन, त्यो थिएन।
त्यो चाहिँ आयो होइन। हजुर, ए छैन, त्यस्तो थिएन।
अब यसको डर लाग्न थाल्यो हामीलाई पनि घर घरमा बेलुका बेलुका छिटै आएर घर बास बस्ने बेला भइसक्यो।
हजुर, हुन्छ त। अब घटनाको बारेमा तपाईँले जति बुझ्नुभएको थियो हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद है।
धन्यवाद हजुर, यहाँहरूले पनि एउटा कुरो राखिदिनु भयो।
दाइ, अन्त्यमा जाँदा जाँदै केही भन्न मन छ? जस्तो नेपाल प्रहरी र अनुसन्धान गर्ने एउटा संस्था जुन छ हाम्रो सम्मानित संस्था छ नेपाल प्रहरी होइन, उहाँहरूलाई चाहिँ केही विशेष अनुरोध गर्न चाहनुहुन्छ हजुर?
मलाई हजुर होइन, हाम्रो नेपाल प्रहरी, हाम्रो सरकारको देश, हाम्रो देशको प्रहरी नेपाल प्रहरी विश्वकै एउटा नमुनाको प्रहरी हो। यसले चाह्यो भने नि सजिलैसँग अनुसन्धान गरेर चाहिँ दोषीलाई पत्ता लगाउन सक्दछ हाम्रो प्रहरीले चाहिँ।
हजुर हजुर
यति चाहिँ एउटा उम्मिद राख्नुपर्छ हामीले।
हजुर, जस दोषीलाई पत्ता लगाएर सत्य तथ्य बाहिर ल्याउनु पर्यो।
यसलाई कानुनी दायरामा ल्याइहाल्छ उसले, ल्याउँछ ल्याउँछ।
हजुर,
यसलाई कसैको दबाब, यो प्रहरीलाई दबाब कसैको परेन भने सरकारसँग दोषी पत्ता लगाउन सक्छ आनन्दले।
हस् हस्, यहाँलाई धन्यवाद है।
हवस्, मेरा कुरा राखिदिन एउटा बोल्न मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्। दाइ नमस्ते।
नमस्ते।
अब यो तपाईँको छिमेकमा है, तपाईँको कति टाढा यो घरभन्दा?
यो घटना भयो घरबाट मेरो घर त लगभग लगभग तपाईँको अलि निकै नै टाढा हो। यो भनेको पहिलो दोस्रो तेस्रो बाटो, मेरो भने माथिल्लो बाटोको घर हो मेरो।
दाजु एकछिन ल, एकछिन।